चाहिँ यो चाहिँ कोरियन स्टाइल है गाइज। यहाँ हेर्नु है, देख्न सक्नुहुन्छ यहाँ यति यति बियर छ, यति फिच छ होइन।
क्या नाचिदिरहेको चङ्गा
यो त क्या माथि आउँथ्यो यार, यो त आएन नि सुमन भाइ।
हो।
यो त के हाल्दैछु, देख्न सक्नुहुन्छ होइन। कका मास्टर
चङ्गा चाहिँ हेर्न सक्नुहुन्छ उहाँ माथि छ, देख्नुभयो? त्यो झापातिर हुन्छ फेरि।
यो माछा त सही मिठो हुन्छ नि है दाइ।
तर
So hello guys, welcome back to my channel, new day new vlog, boy Rojol. यहाँ रहेको छ हाम्रो एके सुमन भाइ। आज चाहिँ हामी कहाँ जाँदैछौँ सुमन भाइ?
आज हामी चङ्गा सपिङ हैन, दसैँ लागिरहेछ, सबैलाई सम्पूर्णलाई दसैँको शुभकामना कामना भन्न चाहन्छु।
यस होइन दसैँ। जय होस्, जय जय महाकाल। यो महाकालको ऊ हो नि त गाइज होइन। आज चाहिँ हामी जाँदैछौँ सपिङ गर्ने, यसले भनिहाल्यो होइन। अनि चङ्गासँग उडाउन। सो गाइज ह्याप्पी दसैँ सबैलाई। को को मेरो च्यानलमा नयाँ हुनुहुन्छ don't forget to like share subscribe गर्न। आजको भिडियो बब्बाल हुन्छ है guys, stay tune. So guys हामी चाहिँ आइपुग्यौँ लगनखेल होइन। ए लगनखेलको चलपल यस्तो छ, यसलाई सपिङ गर्नु पऱ्यो अब च्याट्ट लगाएर।
म त यस्तो प्याक हुँदैन है।
त्यही योपालि त्यति क्राउडै छैन क्या लगनखेलमा पनि। के हो यो ब्लू फिस्ट रे एक्सचेन्ज फाइनेन्स ए अहिले स्कुटर र बाइकको चाहिँ खुब एक्सचेन्ज मेला चलिरहेको। हेर्न यहाँ पनि अघि पनि देखायो होइन एउटा हामीले, यहाँ पनि छ एउटा। अब यहाँको पेट्रोल पम्प बन्द गऱ्यो, अहिलेसम्म बन्दको बन्दै छ। देखिन्छौ बरिलै जमरा र रातो टिकीमा।
मजा आयो।
अनि दसैँ आइसक्यो यहाँ, ऊ यहाँ सिक्स प्याक्स
ए के गरेको
मोडेर यता ल्यायो नि झल्लुले, झन्डै एक्सिडेन्ट भएको।
झन्डै हानिदिएको भने दसैँको तनाव पनि
त्यही पहिला यताबाट हेर्दै त माइजू भित्र पनि हुन्थ्यो, तर राति मात्रै हुने होला, अहिले छैन कि खै। यहाँ राति राति चोर बजार लाग्छ है गाइस, राख्न त अलिअलि राखेर छ, त्यस्तो छैन रहेछ, तेरो लागि छैन। यहाँ गाडीहरू राखेको छ नि त अहिले, त्यही भएर बेलुकातिर हुन्छ। 2-4 दिनपछि बेलुकाको नि यहाँ यसो च्याट्ट लाएर देखाउनु पर्छ गाइस। के हो यो?
कभर
मोबाइल कभर, हेडसेट पनि रहेछ। जाउँ जाउँ।
500 रुपियाँ।
ए आइज है। सो गाइस भाइलाई यहाँ सपिङ भयो होइन। अब यहाँनिर अब एउटा अर्को टी सर्ट हेर्नु पऱ्यो। त्यो त बच्चाहरूको हो, उयो चाहिँ हेर्दा उयो प्रिन्टवाला ए बच्चाको रहेछ।
कुन भयो
हिँड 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 छोड्दे, उतातिर हुन्छ। यहाँ पनि जुत्ता त हुँदैन आइज, जुत्ता त अहिले सेलमा लिनुपर्छ। यहाँ दिनु सक्नुहुन्छ होइन, दसैँको सेल। बा हाफ ज्याकेटहरू फुल ज्याकेटहरू।
एउटा अब हुडी जुत्ता
एउटा टी सर्ट यतातिर हो क्या सेल लाग्ने गाइज। 1550मा रहेछ त।
ज्याकेट दाजु
होइन उता हिँड्नु उता। ल के हो र दाइ? ओ अफर ए कडै कडै दिन्छ नि यार दाइहरू पनि। अब त्यता जाने दाइ चाहिँ उयहाँनिर एउटा ज्याकेट हेर्नु पऱ्यो जस्तो गाइज। गाइज यसलाई ज्याकेट पनि भयो होइन, अब एउटा टी सर्ट हेर्नु बाँकी छ। केटाले टी सर्ट भएपछि भयो यसलाई सपिङ। भित्र छिर्नु पर्दैन क्या, यहाँ बाहिर छ, ऊ यता हिँड्न, अलि उता हिँड्दा प्रिन्टेड टी सर्ट उता यता होइन,
यहाँ पनि त ऊ दामी दामी
यहाँ न यहाँ उता छ जस्तो लाग्यो, उता छ क्या ऊ भने होइन तँलाई। आइरहेको मान्छेलाई मलाई सिकाउँछ केटा।
यो
यो दसैँ कस्तो लागिरहेको त?
बबाल बबाल भन्नु पऱ्यो।
सपिङ पनि रमाइलो भइरहेको होइन त?
रमाइलो पाराले भयो। सर्ट हेर्ने हो,
सर्ट होइन भने
जे देख्यो त्यही राम्रो लाग्छ।
तै आज जे जे त्यो राम्रो पैसा हुनु पऱ्यो नि केटा। आफूलाई यहाँ सर्ट हेर्नु पऱ्यो गाइज होइन?
सर्ट होइन टी सर्ट
ए टी सर्ट टक्क लाएर। सो गाइज हाम्रो भाइले सपिङ दसैँको होइन, यत्रो 1 2 3 4 5 6वटा झोलाको सपिङ एउटालाई। अब यहाँ 6वटा झोलाको सपिङ गरेपछि अब चट्ट लाएर हामी लट्टाइमा उ गर्नको लागि जान्छौँ गाइज। Stay tune. घडीहरू। सो गाइज भिडबाट निस्क्यो होइन, अब जे सपिङ भयो, अब ट्यागल गरेर धागो हाल्छौँ guys. Stay tune. So guys ट्यागलमा देख्न सक्नुहुन्छ दसैँ सुरु भयो।
धागो भन्ने ठाउँ यहाँ
धागो यता पनि छ भन्ने ठाउँ यहाँ पनि छ है। धागो लङ्गुर गुर्जा यतैतिर भर्नु पर्ला।
त्यो लङ्गुर पूजा हनाइदिने हो यसपालि।
कहाँ लङ्गुर गुर्जा हलाउँछ, नहनाउने त्यस्तो काम चाहिँ नगरौँ। धागो चाहिँ भरौँ, लट्टाइ झिक्नु पऱ्यो। लट्टाइको एउटा यो पनि लिएर जानुपर्ने छ डाँठ। यहाँ च्याट्ट लाएर दिनु सक्नुहुन्छ। हामी चाहिँ यहाँ धागो हाल्न आइरहेछौँ होइन,
ट्याक्क लाएर अब त्यहाँनिर
साह्रो बेर हुन्छ नि। 1000 मिटरै गाइज हाम्रो नि। को को आउने आउनुसँग हो काट्नको लागि। चोबार जानुपर्छ एक दिन। चङ्गा पनि वहीँ दाजुभाइ गाइज।
चङ्गा किनौँ, चङ्गा हेर्नु न, अब
पक्न चङ्गा त एउटा प्लास्टिक अनि एउटा उ लिएर जाने, लिएर जानु पर्दैन, हेर्नै पर्दैन।
हेर्दै गरौँ न, छिटो हुन्छ नि त।
एउटा ऊ दिनु भने एउटा ऊ भन्न त
एउटा कागज छ एउटा
पक्दैछु अहिले गएर हेरौँ गरौँ न। धागोहरू दिनु पर्ने। पहिला पहिला त प्याकेटको धागो नै पाउँथ्यो नि तँलाई थाहा छ? अहिले त्यस्तो चाहिँ रहन्छ, त्यसरी पनि दामी काट्छ। भर्छ गाइज यहाँ होइन। अब चङ्गा लिनु दुइटा लट्टा भयो, अब यहाँ चङ्गा लिनु पऱ्यो होइन। एउटा यो लानु पऱ्यो। चङ्गा चाहिँ अहिले फुटबल सुटबलको नि आएको रहेछ, यस्तो यस्तो नि आएको रहेछ। ह्याप्पी दसैँको चाहिँ एउटा उडाउनु पऱ्यो ल। ह्याप्पी दसैँको यो एउटा लिनु पऱ्यो गाइज होइन। अनि यो एउटा लिनु पऱ्यो लायन किङ। यसलाई मैले छानिसकेँ त अघिदेखि आएर ल्यान्डिङ लिने। यो एउटा लिने
अघि नै छानेको थिएँ, उयो एउटा लिनु भने
होइन, त्यो होइन, यो एउटा लिने अनि ह्याप्पी दसैँको एउटा लिने होइन।
ल यही लिनु, ल लिनु लिनु न, यही लिनु।
अनि एउटा कागज समात यसरी यसरी यसरी।
ह्याप्पी दसैँ
ल ह्याप्पी दसैँ गाइज। अनि यो लाइन अब एउटा कागजको त जुन छाने नि हुन्छ, एउटा छान।
होइन। अब एउटा कागजको यो छान्ने
ठुलोमा नछान, ठुलोमा बत्तिन्छ धेरै, सानोमा छान।
यो हुन्छ
अँ एउटा मात्रै ले।
कुन यो ल्याउँ है।
ल ल एउटा लि ल, ऊ अर्को लिनु त, त्यो भएन कलर अर्को लि।
परेर कालो लिनु
अँ हुन्छ
ठुलो
ल, यो हुन्छ ल।
च्याती चाहिँ आऊ
अर्को हेर्न त, अर्को नच्यातेको। यो दुईटा कसरी छ अहिले चङ्गाको? यो दुईटाको?
यो 20 हाने, यो 35 हाने,
ए ल, अनि यो कागजको चाहिँ कसरी छ?
यो 25 हाने।
ल यो एउटा लि।
लिउँ के भयो नि सकियो।
ल हुन्छ ल, अँ ल ठिक छ ल। ल गाइज अब हामी चङ्गा उडाउनु जान्छौँ गाइज, स्टे ट्युन।
आमाको लिनु त अनि कति भयो?
हो यो चाइनिज पनि रहेछ ल,
खोइ अर्को दुइटा कहाँ राख्नु भयो?
ऊ आमालाई दिइसकेँ। सो गाइज अब चङ्गा उडाउनुको लागि यसो हल्का दसैँ कार्यक्रमको लागि यहाँ बोकेर हिँडेको छ होइन, अब च्याट्ट लाएर गइन्छ। सो गाइज अब चाहिँ हामी शङ्खदेवी जान लागेको होइन, च्याट्ट लाएर चङ्गासँग उडाउन। उहाँ उडिरहेको छ देखिस् दुईवटा। हामी पनि अब च्याट्ट लाएर कि चेट बनाउने हो कि चेट पार्ने हो। ल यो त बाटो खत्तम भएन रहेछ यार यहाँ त। गाइज हामी आइपुग्यौँ शङ्खदेवी, हाम्रो शङ्खदेवी, राम्रो शङ्खदेवी हो कि भाइ?
माथि चढ्ने हो र होइन?
भएन उहाँ त त्यो त कहिले पुगिसक्नु, तर म ऊ यतातिर टक्क लाएर ठाउँ हेरेर होइन, उतानिर खाली चौर छ क्या, अँ त्यही त्यतातिर गएर चट्ट लाएर बसेर खानु पऱ्यो हो।
त्यही भएर ऊ त्यहाँ अस्ति हामी बसेर
ऊ त्यहाँनिर भाइहरू बसिरह, त्यहाँनिर चट्ट बस्ने खाने च्याट्ट लाएर गाइजहरूलाई ह्याप्पी दसैँ होइन। दामी देखिन्छ है दसैँतिर, दसैँतिर सब हरियाली हुन्छ क्या है। यहाँ पनि रिजोर्ट खोलेछ अहिले, पानी ल पानी पनि अलिअलि छ यहाँनिर पनि पौडी खेल्न मिल्छ।
ए यहाँ आइपुग्नुपर्छ
ऊ माथि जानुपर्छ पौडी खेल्न तर।
है।
अँ
बसाएर हानिरहेको
त्यही अस्ति न हो, अस्ति नै हामी त्यही खेलेको त हो नि, म काशी दाई र
म पनि आएको थिएँ त, हामी पनि एकचोटि भएको थिएँ म तपाईँ
त्यो होइन के अरे उहाँ काशी दाई म होइन, अनि ऊहरू थियो क्या त्यतिखेरको।
के भाइ पौडी खेलेर आएको,
यो चाहिँ केटा आउट। ल यस्तो हरियो देखाएको छ, पहेँलो छ, दामी देखिन्छ क्या।
घाम लागिरहेछ मस्त होइन।
अँ च्याट्ट त्यहाँ गएर बस्ने। अँ ओइ तल तुरी देखाएर तेरो ल अहिले पक्कै तेरो डिएक्स तिमीहरूको। सो गाइज हामी चाहिँ यस्तो खोलाको किनारमा जान लाग्यो होइन, भाइहरू पौडी खेल्न छन्, अनि त्यहाँबाट हामी चाहिँ त्यहाँनिर गएर बस्ने हो, च्याट्ट लाएर यहाँ चङ्गा उडाउने हो। वातावरण राम्रो छ यहाँको गाइज, देख्न सक्नुहुन्छ च्याट्ट लाएर। सो गाइज म चाहिँ यहाँ कका हाल्दैछु, देख्न सक्नुहुन्छ होइन, कका मास्टर च्याट्ट लाएर। ककालाई आउँदैन यसो सिक्नु होला गाइज मसँग। 1
त्यहाँ तिमीहरू किन यहाँ जाऊ न भाइहरू यार, जाऊ जाऊ उता कहाँ कहाँ खेल्ने हो के गर्ने जाऊ।
2 गाइज म चाहिँ पहाडबाट नबनाएको होइन, म चाहिँ यता सिंहकोतिरबाट उडाउनु खोजेको क्या होइन, त्यही भएर यसरी गरेको। ए यसलाई हाल्ने आउँदैन, यता पहाडबाट हाल्ने हो भनेर भन्ला नि होइन, थाहा छ पहाडबाट यसरी गरेर हाल्ने हो हाल्न चाहिँ होइन, तर मलाई चाहिँ पहाडबाट भन्दा अगाडिबाट ठिक लाग्छ कि, आफ्नो चोइस हो है गाइज।
तर म चाहिँ अगाडि उतातिर चाहिँ पानी पुरा घुङ्खार पानी परिरहेछ है गाइज, खतरा पानी परिरहेछ। यहाँ चाहिँ हामी कका हाल्दै
च्याट्ट लाएर ल माथि 3
आजबाट फाइनल्ली दसैँ पनि लाग्यो हामीलाई,
1
फाइनल्ली दसैँ लाग्यो।
2 अनि
ऊ त्यहाँ पर माछा मारिरहेछन् केटाहरू खोलामा, ऊ जाल हानिरहेछन्, हेर्न सक्नुहुन्छ उहाँ।
3। ल हेर यहाँ चङ्गा रेडी भइसक्यो केटा। अब यस्तो गर्ने, यसरी
चङ्गा रेडी, चङ्गा रेडी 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 ready,
अलिकति बाङ्गो भयो अझै। अब बाङ्गो भएपछि गाइज यो चाहिँ स्ट्रेट हुनुपर्छ है गाइज, तपाईँहरूलाई थाहा छ छैन। यस्तो गर्ने, अझै अलिकति बाङ्गो भयो यता हो।
हेर्न सक्नुहुन्छ है राम्रोसँग।
ल अलिकति यो फ्लेक्स हान्नुपर्ने हो यस्तो। कति यो चाहिँ 90s केटाहरूलाई थाहा है, यस्तो यस्तो हो होइन, अनि यस्तो, अनि यहाँनिर ट्याक्क लाएर एक सिरा आयो आयो
कस्तो छ धागो बलियो छ दाजु? धागो पनि 1000 मिटर ल्याएको छ हामीले।
ए
ट्याक्क लाएर। अरू भन्दा पनि पानी आइसक्यो दाजु यार, उहीँसम्म।
टेन्सन नलिनु केटा, पानीमा नि उडाइदिने भने ल हेर यहाँ उड्न थालिसक्यो। ल ल ल हेर, अब के गर्नु छ यहाँ, केही गर्नै पर्दैन।
छिटो जोड्नु न त जाउँ, पानी आइसक्यो कि दाजु यार, त्यहाँ भिजिन्छ भनेर।
ल ल ल ल यो पानी पानी गर्छ मरा।
यहाँ हेर्नु न पहिला, उता उता पर पछाडि फर्केर त हेर्नु, यता पो पानी पऱ्यो।
आइसक्यो देखिसकेँ मैले गोदावरी लट्टै कहाँ पुगेछ त अब हाम्रो यहाँ पहाड रहेछ।
पछाडि
अब यहाँनिर यो भाइलाई कका उ गर्नु दिनु पऱ्यो, एक सटा उडाएर देखाइदिन्छु म। तर मैले चाहिँ उडाएको थिइनँ अस्ति अस्ति पनि होइन, केटाहरूले उडाएको थियो। कान्छा एकचोटि टिँदैन त भने आफै दियो ल।
तार छ नि फेरि।
ए जेसुकै होस् ल, उडा देखा न त्यहाँ, तेरो उडा देखा न।
ल
यसको कान्छा त्यहाँबाट टिँदै त हावा लगाइरह। ल हेर त्यहाँ पकाइ त, वा पकाइ पकाइ ल 1 2 3 उडा।
ल हेर्नुहोस् है,
हावाले छु न, ए छु छोयो। ए
घुम्ती खायो, घुम्ती पानीमा गयो।
कान्छा तान त। हेर्न म उडाएर छाड्छु क्या, पकाइ पकाइ। ए तेरिका कान्छा एकचोटि ऊ हान त,
पुच्छर हाल्यो भने ओ प्लास्टिकको पुच्छर हाल्नु न माथि उठ्छ।
पुचर छ त्यसमा। ऐ हो यस ल
त्यो सानो भएर नउड्यायो क्या।
हो ल पुचर जोड त केटा हो, तिमीहरूलाई आउँछ भने
यहाँ जोड्नु न पहिला, यहाँ चाहिँ
ल त्यो बन्द गर्नु माथि।
कहाँबाट यहाँ थिच्दिने।
अँ सङ्गाती उडाइ गाई चाहिँ ऊ त्यहाँनिर गएर अड्काइदिएर क्या मैले। अब के गर्न सकिन्छ केटा, के गर्ने होला त भन् त? चुडाल्दै अब के गर्ने,
चुटाइदिनु न, चुटाइदिनु न, झर्छ त्यो।
चुडाल्दै ल कि उडाउँ जस्तो उडा त ल त्यहाँबाट ट्राई गर। तार चाहिँ चुडाल्ला फेरि छोड्दै कि धागै चुडाल्दै। निकालिस् निकालिस् निकाल्यो यार यसले। ल चङ्गाको हालत गाई चाहिँ एक लट उडेको थियो है। ल
पुच्छर नहालेर यस्तै हुन्छ।
पुचर छ हेर्न केटा यी पहाडी।
यो सानो होइन कि ठुलो हाल्नु?
ए ल अब गाइज अर्को ट्राई गर्छु म स्टेट। सो गाइज अब त्यो च्यात्यो होइन, अब योसँग कका हाल्दैछु म। ल यो पालि चाहिँ हेर्नुहोस् म सही तरिकाले कका हालिदिन्छु। अघि पालि उड्न उडाएको थिएन होइन केटा हो, त्यो तारले गर्दा च्यात्दै त होइन त्यहाँनिर होइन।
अँ
आफ्नो कला हुन्छ क्या गाइज हान्ने। 1
2
2
3
3। के भयो कान्छालाई, जाडो हो कि के हो? केटा घर जाने भए जाउ, छोडिदेऊ नत्र त्यति।
1
1
3 2
2
3 3 3।
3।
यो त कतिमा किनेको लट्ठा?
लट्टै भाइ मेरो पुरानो हो, मेरो सानो बेलदेखिको।
अहिलेसम्म राखिरहेको तपाईँ।
अँ उडाइरहन्छु नि त म मान्छे पनि बढिन कान्छ, बढेको भए त्यो गर्ने। भाइलाई लास्टै गाह्रो भयो जस्तो छ कान्छा, घर जाऊ ल, छोडिदेऊ, बन्द गरिदेऊ कान्छा, बन्द गरिदेऊ। ल गाइज यो रेडी भयो। सो गाइज झोलमोमोहरू यहाँ पौडी खेलिरहेको छ, झोलमोमो झोलमोमो सँगै उडाइरहेको छु म चाहिँ होइन। च्याटरहरू यहाँ माथि छ अहिले चाहिँ देखिन्छ त। यही हो हाम्रो सँगा।
बवाल मजा आइरह होइन।
आऊ अब त केही गर्नै पर्दैन, यत्तिकै छोड्यो यो जान्छ चेट भए जस्तो हुन्छ। यस्तो गऱ्यो यसरी बेटार्नुपर्छ, के गर्ने, बेटारेर बस्नुपर्छ।
बेटा।
सो गाइज यहाँ रहेको छ सामग्रीहरू होइन, म तपाईँहरूलाई देखाउँछु होइन। हामी दुईजना छौँ। मैले चाहिँ यो कोरियन उसबाट सिकेको है, यो सोजु यो बियर नेपाल आइस।
सुमन भाइलाई रमाइलो लाएर केही छैन।
दसैँ आयो, दसैँ दसैँ।
यो बियर चाहिँ यसरी नै अहिले फिस भएर हालेको छु गाइज होइन, देख्न सक्नुहुन्छ। ओहो बाहिर निस्क्यो त। बियर चिसोमा ल्याए होइन र केटा, कस्तो फिज आएको छ?
अँ लिएर आएको सानो बेर भयो त,
ए
त्यही माथि त्यो तातो चिज हाल्यौँ, त्यो ससे ससे सेक्का सेक्का त्यसमै हालेर लिएर आएको हो नि त।
सो गाइज अब एकैछिन पर्खिनुहोस् होइन, म तपाईँहरूलाई देखाउँछु फिज रहेपछि कस्तो हुन्छ। सो गाइज मैले नि कोरियन स्टाइल खोलेर देखाउँछु है। यो चाहिँ कोरियन स्टाइल है गाइज, यहाँ हेर्नु है, देख्न सक्नुहुन्छ यहाँ यति यति बियर छ, यति फिज छ होइन।
क्या नाचिदिरहेको चङ्गा
यो त क्या माथि आउँथ्यो यार, यो त आएन नि सुमन भाइ।
हो।
अँ यो त क्या तातो भएर होला है, क्या माथि आउँथ्यो आएन यार यो त।
अनि आएन आएन हानिदिउँ न हामी, आएन भनेर पाक्ने कुरो भयो नि त।
त्यही कोरियनमा चाहिँ आएको थियो गाइज होइन। ल आइज ल, ल सँगै ल्याइसकेको छ ल गुड ल।
एक दिन जानुपर्छ त्यहाँ पनि छ।
Cheers guys, cheers, happy Dashain guys.
chess
ल खले म छोड्छु। सँग ऊ माथि छ गाइज होइन, मस्त यहाँ बियर खाँदै सँगबाट।
शीतल ल
पहिला एकचोटि मेरो भिडियो गर्दै थियो, समात्दै थियो, गोप्रो समात।
दाइलाई दसैँ लागिसक्यो है।
च्याट ए राम्रोसँग देखा न यहाँ, अलिक तलबाट देखा हो। यस चेस गाइज,
हाम्रो चङ्गा चाहिँ हेर्न सक्नुहुन्छ उहाँ माथि छ, देख्नुभयो?
स्टेबल। अझै माथि जानु खोजिरहेको छ हेर्नु
हजुर चङ्गा हेर्न सक्नुहुन्छ है। चङ्गा यहाँ उडाउनु चाहिँ हाम्रो दादा चङ्गाको राजा किङ, किङ भन्दा नि केही फरक नपर्दा होइन, कहिलेकाहीँ एक सर्टमै उडाइदिनु भयो होइन, भइहाल्छ।
यो होइन। एक सर्टमा उडाएको यो त, अघिको पनि दुई सर्ट जति लाग्यो होइन, तर उडाउनु चाहिँ उडाएँ मैले।
त्यतिखेर नै हावा हल्का नखाएर मात्रै हो,
त्यतिखेर त त्यो तारमा अड्केर च्यात्यो नि।
पुच्छर पनि सानो छोटो भयो नि त।
यसमा त भाइहरूले पुच्छर चाहिँ सही हालिदियो क्या।
ल यहाँनिर राखिदिन्छु।
ल बन्द गरिदिए सिधै माथि। दाइहरूले चाहिँ होइन शङ्खदेवी खोलामा यति माछा मारिसक्नु भएछ। ल
1000 रुपियाँ किलो, 1200 पनि छ। 1000 रुपियाँ किलो, 1200 किलो।
त्यो शङ्खदेवीको होइन त दाइ यो सबै? बा ऊ पनि रहेछ, उयो पनि रहेछ।
एउटा चाहिँ खतरा छ नि, जुङ्गे जुङ्गे, त्यसले करेन्ट हान्छ नि फेरि।
यसले हान्दैन तेरो, अर्कोले हान्छ नि इल।
करेन्ट।
यस्तो जुङ्गा भएको के करेन्ट झट्ट हान्दाखेरि त्यो
त्यो इल माछा हो मार, इल माछा।
ए त्यो के भन्छ ऊ हो सिँगे,
सिँगे।
सिँगे होला।
यो चाहिँ मुङ्ग्रेको बच्चा हो।
ए
आमामा
त्यो झापातिर हुन्छ फेरि,
यो माछा त सही मिठो हुन्छ नि है दाइ खानालाई।
खतरा हुन्छ नि। 1000 रुपियाँ किलो अरे।
ओहो महँगो चाहिँ महँगो रहेछ।
अनि यस्तो दुःख गर्नुपर्छ होइन दाजु?
दुःख त डेन्जर हुन्छ नि, यत्रो माछा छ तेरो हेर्न यहाँ।
लोकल हो नि त यो फेरि, यो के पालेको सालेको होइन, खोलामा बगेको माछा।
पालेको त्यही लोकल त लोकल हो।
यो त अब यो बगिरहने पानी हुन्छ।
दामी हेर्न यत्तिकैमा यति फालिसक्यो नि, दामी रहेछ। टोक्ने भने माछा चाहिँ हो गाईजी।
ए यो तोक्ने
के माछा भन्छ अरे दाजु यसलाई?
लाने, यो ल पाल्न लाने।
पाल्नु?
हान्छ हान्छ हान्छ, छोड्यो भने हान्छ तपाईँलाई।
यहाँ सिङ छ यसको, यो काँडाले हान्छ।
ओए
यो काँडा के
ए उयो छेउमा रहेछ यार काँडा पनि। होइन नि दाजु पाल्न त अब एक्वेरियम छैन।
ल
होइन होइन राख्नु राख्नु।
होइन छोड्दैन, राख्नु।
माछा त ल यहाँ त वालछेल पो रहेछ त। कति 2 किलो जति होला दाजु यो अन्दाज, 2-3 किलो
छ
ल। माछा चाहिँ
खतरा यसो उचाल्यो भने थाहा भइहाल्छ। यसो
कति छ होला?
2.5 किलो 3 किलो कति पुग्छ, उचाल्यो भने त्यहाँ थाहा भइहाल्छ नि।
3 किलो खै उचाल्नु
छ 3 किलो छ होला।
छ यार, भारी त भारी नै छ यार यो त। अनि कडा।
कडा।
सो गाइज पानी यत्रो पर्दिएर होइन, यहाँबाट भाग्नुपर्ने स्थिति भइदिएर। So guys hope you guys like this video, don't forget to like, share and subscribe गर्न। See you guys at next video. त्यतिन्जेलको लागि स्टे ट्युन गाइज। ए पानी त ठुलै पऱ्यो यहाँ ल। आएँ।